सबैजनालाई good morning.
Good morning.
Good morning बा।
Good morning.
मान्छे साइकल चलाउनु हिँड्न थालिरहेको छ। आज अप्रिलको 13 सोमबार, मन्डे।
वैशाख 1 गते।
वैशाखी गते होइन, आज मसान्तर हो। आज मसान्तर हो, 2082 सालको मसान्तर। आज न्यु इयर मनाउन हामी निस्किएका छौँ सपरिवार।
भोलिबाट वैशाख 1 गते।
भोलिदेखि 2083, 2083, नेपालको विक्रम सम्वत 2083को वैशाख 1 गते भोलिदेखि। हामी चाहिँ अहिले सपरिवार निस्किएका छौँ अलिक टाढै, नर्थ वेस्टतिर, नर्थ वेस्टै भनौँ। हामी एकचोटि पहिला नै गएका थियौँ, काम परेर फेरि जानु परेको छ। घुमघाम पनि काम पनि छ सानो, त्यो चाहिँ हामी पछि भन्नेछौँ। सोमबार आज अप्रिलको 13, हामी जाँदैछौँ आज होर्सम है, हल्स ग्याप हुँदै ग्राम्पियन्स कटेर होर्समतिर जाँदैछौँ। सो 300 किलोमिटर छ मेलबर्नदेखि, करिब करिब 3.5देखि 4 घन्टा लाग्ला। घरबाट निस्कियो हामी आज 10 बजीतिर निस्किएछौँ। आज 10:30 15तिर निस्किएका छौँ, 10:30 भयो। करिब करिब 300 किलोमिटरको डिस्टेन्स छ, 6 घन्टा त ट्राभलिङ लाग्छ आज। त्यही नै हो, मौसम एकदमै यस्तो छ, मौसम घामसाम लागेको छैन। भोलिदेखि 1 तारिक, 1 गते छ नेपाली नयाँ वर्ष। इस्टर पनि सकियो, 2-3 दिन अगाडि विकेन्डमा मोमो फेस्टिभल थियो, मोमो फेस्टिभल पनि सकियो। अब जाडो सुरु भइसक्यो मेलबर्नमा। लुगा हेर्नु, सबै ज्याकेट स्याकेट लगाएका छौँ। ओहो, मैले मेरो अर्को ज्याकेट ल्याउनु बिर्सेछु। चिसो हुन्छ बाटोमा, मलाई स्योर थाहा छ। त्यस्तै हो। ल, यति भन्दै अब हामी फेरि बाटोमा भेट्नेछौँ। बाई। सबैलाई नमस्कार। अहिले हामी बालराट कटेर आरराट पुग्न थालेका छौँ। लगभग 1 घन्टा 45 मिनट जति ड्राइभ गरिसकेका छौँ। बाटो यस्तो छ, ताल रहेछ भन्नुहुन्छ बाले, ताल हो कि पोखरी, खानेपानीको पोखरी पनि हुनसक्छ। यो ठुलो ताल मान्छेले बनाएको तर यो खानेपानीको लागि बनाएको छ। यता आरराट जाने बाटो राम्रो छ, सम्म यस्तो चाहिँ बाटो हुनुपर्छ। अझै बादल लागिरहेछ। 1 घन्टा 45 मिनट भयो कुदेको। हामी जाँदैछौँ होर्सम। होर्सम अझै 166 किलोमिटर टाढा छ। अब लगभग आधी घन्टापछि आरराट पुग्छौँ होला हामी। समय भएको छ ट्याक्क 12 बज्यो दिनको। चिसो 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 छ। त्यो ताल पनि हुनसक्छ क्याम्पिङ गर्नलाई, खानापानीको पानी पनि हुनसक्छ। बालराट आरराट एरियालाई पुरै बनाएको थियो ड्याम राखेर। बाटो राम्रो छ। पछि यो आजभन्दा म 10-12 वर्ष अगाडि आउँदाखेरि बाटो बनाइरहेको थियो, सायद वान वे थियो होला, अहिले टु वे बनाएर राम्रो बनाएको छ। यो मजाको रहेछ आरराट जाने बाटो। यो हुँदै हामी हल्स ग्याप हुँदै एडिलेड गइन्छ यो बाटो चाहिँ। पानी परिरहेको छ, हेर्नु सक्नुहुन्छ, चिसो छ। हामी पोहोर साल आएका थियौँ यो बाटो एडिलेड जानलाई। त्यसको आधी आधी बाटो फेरि आइपुगेका छौँ हामी, काम परेर आएको छौँ, घुम्दै काम गर्दै। बाले हाम्रो बिजुलीको पङ्खा, बिजुलीको पङ्खा भनिरहेको छ। बिजुलीको पङ्खा क्यामेरामा देखिन्न। यो विन्डमिल हो। विन्डमिलबाट एकदमै धेरै बिजुली आउँछ र यसलाई इन्स्टल गर्न पनि एकदम पैसा लाग्छ। र यति भन्दै अब हामी सायद आरआरआरमा एकछिन रोक्छौँ होला। हात खुट्टा तम्काउँछौँ 2 घन्टा भएपछि, त्यसपछि फेरि खिच्नेछौँ है त। ल, त्यति भन्दैलाई बाई बाई। अहिले हामी आरआरआट पनि कटेर होर्सम जाँदैछौँ। अब होर्सम यहाँबाट लगभग 1 घन्टाको बाटो होला। आर्मस्ट्रङ भन्ने एउटा सानो गाउँमा बसेका छौँ। गाडी पार्क गरेका छौँ। यसो एकछिन खुट्टा सुट्टा तन्काउँ, हात खुट्टा तन्काउँ। समय भएको छ 1 बज्यो। मजाको पार्क रहेछ यहाँ, घाम पनि लागिरहेको छ। आर्मस्ट्रङ भन्ने सानो गाउँ बसेका छौँ। मजा आएको छ ठाउँ, हेर्न सक्नुहुन्छ। मजाको ठाउँ छ यहाँ। यहाँ बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। मजा आएको, मजा आएको छ।
नाम नलेखेको
ल, अब यहाँ सट्ट लाएर यहाँ फेरि खानापिना गरौँ अनि हामी एकछिनमा भेट्नेछौँ है त। एकछिन आराम गरौँ। ल बाई। हाम्रो एकछिनको विश्राम सकियो। राम्रो दामी सहर छ भ्यू। यो आर्मस्ट्रङ होर्सम जाने बाटोमा पर्दो रहेछ। सो अब यहाँबाट निस्क्यौँ हामी, अब गाडीतिर गएर पुनः होर्समतिर लाग्नेछौँ। Beautiful place. आइरहेको छ यहाँ। It's good. हाम्रो गाडी। सो हाम्रो लगभग यहाँबाट 80 किलोमिटर जति छ होला, 80-85 किलोमिटर जति छ। अब हामी लाग्छौँ सिधै होर्समतिर। घाम लागेको छ, समय हुन थालेछ, 2 बज्न थाल्यो, सायद हामी 3 बजीतिर पुग्छौँ होला। सो अब एकछिनमा भेट्छौँ है त। ल बाई बाई।
हामी त अब
त्यहाँ वाइनरी रहेछ पुरै।
घर पुरेर हामी त अँध्यारै हुँदो रहेछ।
So this is Horsham police station. त्यो बस स्टप भयो, त्यो लकवुड्स भयो। सो the thing is, मैले अस्ति फोन कल पाएको थिएँ, 4 वर्षपछि मैले मेरो यो बाइक भेटाएको थिएँ। सो मलाई फोन आयो, सो बाइक लिन आएको छु म। बाइक अलिक ध्वस्तै हालतमा छ मेरो ई बाइक। त्यसले तिनीहरूको त्यो थ्रोटल चाहिँ तार निकालिदिएको छ। सो न म सायद आउँदैन थियो होला। ब्याट्री र मोटर कस्तो छ भनेर चलिरहेछ भनेर आयो म। तर स्थिति हेर्दा त्यति राम्रो छ भनेर देखिरहेन होइन। त्यसको कन्ट्रोलर ठिक छ, ब्याट्री पनि ठिकै छ, ऊ पनि ठिकै छ, तर त्यसको थ्रोटल उडाइदिएको छ। सो चेक गर्नुपर्ने छ के कस्तो छ है। सो मेन चाहिँ म यो मेरो बाइक लिन आयो। बाइकको हालत त्यस्तै छ, हेर्न सक्नुहुन्छ, पुरै डस्टेड बनाएको छ केटाहरूले। सो यहाँ थ्रोटल थियो, यहाँ थ्रोटल त थ्रोटल उडाइदिएको छ। चलाउन ठिक ठिक काम चलाउँछ, तर गियर सेयर पनि क्याटाकुटुङ भएको छ। खै हेरौँ, यसलाई बेचिदिन्छु कि के गर्छु। 100 रुपियाँ 100-150 रुपियाँमा बेच्यो भने पैसा आयो भने ठिकै छ। हेरौँ यसलाई के गर्न सकिन्छ, बनाउनु। ल अब हामी होर्समबाट निस्किन्छ होला, 3:30 भयो है त। ल यो बाइक लिन आयो हामी त, बाइक लियौँ, अब हामी फर्किन्छौँ मेलबर्न। यति भन्दै बाई बाई। ग्राम्पियन्समा ट्याक्कै हामी होर्समबाट निस्क्यौँ, ट्याक्कै ग्राम्पियन्समा छौँ अहिले। यो जाइन्ट कोलामा छौँ, यता हेर्नु जाइन्ट कोलामा छ, यो मजाको कोला छ यो ग्राम्पियन्समा। So this is a beautiful spot. You can see giant koala छ। यो यहाँको एकदम राम्रो टुरिस्ट स्पट हो। Giant koala, koala panda, kung fu panda, giant koala. Dashwell ब्रिजमा छ, ड्यासवेल ब्रिज, हल्स ग्याप, ग्राम्पियन्स जे भने भनौँ। So this is amazing. यसको आँखा पनि रातो छ है, आँखा पनि रातो छ। This is really really big. So यो हाइवे भयो, That's highway. Highway भयो, यता होर्सम, यता होर्सम, यता अब गएर चाहिँ आराराट है त। So see you soon, bye. अहिले आराराट आइसकेका छौँ। मजाले घाम लाग्छ अहिले चाहिँ, हेर्नु कस्तो राम्रो वेदर छ, मिठो घाम लाग्छ। यहाँ चाहिँ जहिले पनि साँझ साँझ मात्रै घाम लाग्ने भयो, बिहान यस्तो पानी परेर होइन ऊ भइरहेको थियो, सिमसिम सिमसिम पानी परेर अलिक गरिम भइसक्यो पानी, घाम लागेर घाम लाग्छ, टना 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 घाम लाग्छ। आराराट छ। सो मेलबर्न अझै लगभग हामीलाई 2.5 घन्टा जति लाग्ला, लगभग 2.5 घन्टामा पुगिन्छ। दिन अहिले राम्रो भएको छ, कति एकछिनपछि रोक्नुपर्छ है। मिठो घाम लाग्छ, हेर्न सक्नुहुन्छ। अब मेलबर्न हाम्रो 2.5 घन्टाको बाटो हुनेछ। देखाउन 2 घन्टा लेखेको छ, अब ब्रेक सेक गर्दाखेरि 2.5 घन्टा हुन्छ है। अरू भने त्यस्तै हो। अब हामी लाग्दैछौँ।
सी फिस एन्ड चिप्स भर्खरै लिएँ। बाटो लास्ट बिजी छ यार। मेलबोर्न फर्किरहेको छु आरआरबाट, बाटो बिजी छ पुरा, पुरै ट्रकहरू आएको आइछ। You can C ट्रकहरू आएको आइछ, बाटो पुरै बिजी छ। यहाँबाट फिस एन्ड चिप्स लिएँ मैले, तातो तातो छ। बाटो काट्न सकिएला जस्तो छैन, ट्रकै ट्रक आइरहेछ, बाटो बिजी भइसक्यो। सबैजना घर फर्किरहेको जस्तो छ काम सकाएर। सो बाटो बिजी छ। हेरौँ बाटो यस्तो छ। मलाई बाटो क्रस गरेर फिस एन्ड चिप्स खानुपर्ने छ, तर बाटो बिजी, एकदमै बिजी छ। सो हेरौँ क्रस गर्न सकिन्छ कि सकिँदैन। बाटो त लास्ट बिजी छ, लास्ट लास्ट लास्ट। मैले टर्न मेरो पालि आउला जस्तो लागेन। बाटो त खुङ्खारै बिजी छ। सो यसपछि चाहिँ बाटो क्रस गर्न सक्छु होला मैले। सो फाइनली बाटो क्रस भयो। यस्तो ठाउँ छ यहाँ, पार्क जस्तो छ, चट्टला फिस एन्ड चिप्स खाउँ, तातो तातो छ है। अब हामी यो ब्युफोर्ड भन्ने सानो सानो सहरमा छौँ। आरआर जाने सानो सहर, राम्रो पार्क। अब यहाँबाट हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। चिया नास्ता फिस एन्ड चिप्स भयो। बिजी छ बाटो एकदम, ट्रकै ट्रकै नि हाइवे यो, खाली भएको बेला बाटो काटिहालौँ। यस्तो छ बाटो, एरिया पार्क छ। पकाउनु यहाँ जुस छ है, यहाँ जुस पनि छ है। जुस निकाल्नु, जुस निकाल्नु। जुसहरूमा आइपुग्यो। अब हामी फेरि लाग्छौँ घरतिर। अब जाने ल, म हात धोएर आइहाल्छु म जाने। हेलो सबैलाई, कस्तो खोकिला, भर्खर घर आइपुग्यो म। मेन चाहिँ के थियो भने कस्तो खोकिला यार। घर आएँ, बाइक एसेम्बल गरेँ मैले। मेरो यो बाइक एकदमै जीर्ण अवस्थामा थियो। सो मलाई फोन आएको थियो 3 दिन अगाडि, तेरो बाइक हामीले भेटेका छौँ भनेर। सो मैले कम्प्लेन गरेको थिएँ र बाइक भल्टमा मैले फोटो हालेको थिएँ, मेरो यसरी बाइक चोरी भयो भनेर। सो 4 वर्षपछि 2022को जुनतिर हराएको थियो होला बाइक। 22, 23, 24, 25, 26, 4 वर्षपछि भेटियो। ध्वस्तै बनाइदिएछ चोरहरूले। सो यो गाडी, यो बाइक 400 किलोमिटर मात्रै कुदेर मैले चोरी भएको थियो। कन्डिसन त्यति राम्रो त छैन रहेछ। मैले पुलिसलाई फोन गर्दाखेरि कन्ट्रोलर छ भने कन्ट्रोलर पनि छ, इन्ट्याक्टै छ, कन्ट्रोलर हल्लियो रहेछ यहाँ। कन्ट्रोलर ब्याट्री पनि ठिकै छ भन्थ्यो, ब्याट्री भयो यहाँ, मिटर पनि ठिकै छ। तर यिनीहरूले लास्टै खत्तम ध्वस्तै बनाएर रहेछ। र एकदम स्क्र्याचहरू थियो, स्क्र्याचहरू एकदमै स्किड मार्कको स्क्र्याचहरू लास्टै कबाडी गरेर चलाएर रहेछ चोरहरूले। र अर्को कुरो यहाँ ऊ थियो मेरो के भन्छ थ्रोटल थियो होइन, बटन थिचेर सर्र जाने थ्रोटल उडाइदिएको छ, छैन हेर्नुहुन्छ थ्रोटल पुरा केबल उडाइदिएको छ। सो यो लिनुपर्छ नयाँ थ्रोटल चेन्ज गर्नु पर्ला। I don't know battery कस्तो छ, ब्याट्रीमा पावर छ कि छैन। टायर चेन्ज गरेर रहेछ तिनीहरूले, टायर पनि खतमै छ, यो यसमा आएकै छैन। उसको यहाँ ब्रेकको क्यालिपरको प्याड पनि उडिसकेको छ, खतम छ।
मोटर हो, मोटर कस्तो कुनै चेनहरूमा पुरै लुब्रिकेसन गर्नुपर्ने छ। हेर्नु सक्नुहुन्छ पुरा खत्तमै ध्वस्तै बनाएर गरेको छ चोरहरूले। सिट पनि चेन्ज गरेर रहेछ, अर्को सिट हालेको छ। आर्मको पनि सब ध्वस्तै बनाइदिएको छ यो होइन। ह्यान्डलको बारको ह्यान्डल बारहरू खत्तम छ, खत्तम छ, पुरै रस्टी गरेर छ, बाहिर गरेर होला पुरै रस्टै रस्ट छ। अनि यो ब्रेकको यो ए के अरे गियरको यो नम्बरिङहरू पनि यहाँ फुटाएको छ। चोरहरूले खत्तम, खातेहरूले खत्तमै तरिकाले युज गरेर रहेछ होइन। अगाडिको टायर पनि खै चेन्ज गरेछ क्या पनि, अगाडिको टायर यो थिएन, अगाडिको टायर सायद पङ्चर थियो होला, अगाडिको टायर पनि चेन्ज गरेछ। कन्ट्रोलर पनि हल्लिरहेको रहेछ, तर कन्ट्रोलर चल्छ चल्दैन हेर्नु पऱ्यो। वायरिङहरू ठिकै छ। सो थ्रोटल उडाएको छ मेन, थ्रोटललाई हेर्छु म। यति टाढाबाट लिएर आएँ मैले साइकल, रिकभर चाहिँ भयो, तर I don't know यसको मेन चाहिँ मोटरले काम गर्छ कि गर्दैन भने, यति एज लङ एज मोटरले काम गर्छ भने ठिकै छ भने हेरौँ के हुन्छ। सो this is bike, मोडहरू यस्तो हुन्थ्यो, ब्याट्री साट्री छैन। सो लगभग 4 वर्षपछि मैले यो रिकभर गरेँ हो। ध्वस्तै बनाएको छ यो, यिनीहरूले राम्रोसँग मेन्टेन गरेको छैन। कति ख्याल आइरहेको छ हेर्नु होला, अँधेरोमा छ है। सिट टायर सायर हालेर हेरेँ, ब्रेकको क्यालिपरहरू चेन्ज गर्नुपर्छ। यहाँ पनि ब्रेक प्याडहरू गएको छ, अब हेरौँ कस्तो छ है। सो यो गाडी, मेरो साइकल लगभग 300 किलोमिटर टाढा भेटा हो हाउससम्म। सो हेर्छु यसको भोलि यसको अपरेसन गर्छु बाइकको है त। यति भन्दै अहिलेलाई बाई बाई। बाइक पाएकोमा म खुसी पनि छु र अब के खै के भन्नु, अब चलिरहेको भए हुन्थ्यो होला। यसको इलेक्ट्रिकल पार्ट्सहरू पुरै हेर्नुपर्छ सबै ड्याङड्याङ डुङडुङ। यिनीहरूले एकदमै लास्टै लापरवाही तरिकाले चलाएर रहेछ र लास्टै लापरवाही तरिकाले स्टोरेज गरिरहेछ। जहाँसुकै कोरिएछ, जहाँसुकै ह्यान्डल बार पनि ध्वस्तै बनाएको छ, ध्वस्तै ध्वस्तै ध्वस्तै, सिट पनि ध्वस्तै थियो, गतिलो हातमा थिएन यो। सो यत्रो वर्षपछि पाएको छु, हेरौँ के हुन्छ, यसलाई कति रिकभर गर्न सकिन्छ, कति बनाउन सकिन्छ, त्यो भोलि थाहा हुन्छ है त। यति भन्दै बाई।